हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट लगाएर रुममै बसेर छोटो मिठो भिडियो बनाउँदैछु। आज पनि कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा चाहिँ तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला टाइटलमा र थम्बनेलमा हेरेर भयो भने। त्यही छ साथीहरू, मेरो हिजोको भिडियोमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभयो रहेछ कि रोमानियाको बेसिक स्यालेरीको बारेमा पनि भिडियो बनाउनु पर्यो भनेर चाहिँ कमेन्ट आएको छ हैन। आज यही रोमानियाको कमाइको बारेमा र अनि बेसिक स्यालेरीको बारेमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। त्यही छ साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म मेरो छोटो रिक्वेस्ट तपाईँहरूको लागि हैन। मेरो रिक्वेस्ट चाहिँ के छ भने साथीहरू, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले डेली यसरी नै भिडियोहरू बनाउने गर्छु रोमानियाको बारेमा। यस्तै भिडियोहरू मेरो च्यानलमा अपलोड गरेर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ हैन। धेरै लामो कुरा गऱ्यो भने भिडियो लामो हुन्छ। आज रोमानियाको बेसिक स्यालेरीको बारेमा कुरा गर्दैछु अनि कमाइ कति हुन्छ, बेसिक स्यालेरी कति हुन्छ भन्ने कुराहरू गर्दैछु। मेरो हिजोको भिडियोमा चाहिँ तपाईँहरूले मैले मेरो भिडियोमा जस्तो कमेन्ट गर्नुहुन्छ त्यस्तै भिडियो बनाउनु पर्ने कमेन्ट आयो भने चाहिँ भिडियो बनाउँछु भनेर मैले बारम्बार भन्नुको कारण पनि त्यो हो। अनि तपाईँहरू जतिजना रोमानिया आउँदै हुनुहुन्छ तपाईँहरूले त यहाँको बारेमा त जिरो नलेज हुन्छ नि त तपाईँहरू, किनकि रोमानिया आएको हुँदैन। त्यही भएर चाहिँ तपाईँहरूलाई त अब नेपालदेखि त ठुल्ठुलो आशा देखाएको हुन्छ जसले पनि। त्यही भएर आज सबै कुरा यो भिडियोमा भन्दैछु साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। हिजोको कमेन्टमा चाहिँ रोमानियाको बेसिक स्यालेरी चाहिँ 4050 ले भनेको छ, के हो कुरो, रिप्लाई दिनु न भनेर चाहिँ उहाँले पहिला कमेन्ट गर्नुभएछ, त्यसपछि रिप्लाई गरिदिनु न प्लिज भनेको रहेछ हैन। मैले चाहिँ किनकि तपाईँको एउटा मात्रै कमेन्ट रिप्लाई गऱ्यो भने तपाईँ एउटाले मात्रै थाहा हुन्छ। अनि मैले यसरी नै भिडियो बनाएर पब्लिस गरिदियो भने चाहिँ जतिजनाले यो भिडियो हेर्नुहुन्छ सबैजनाले थाहा हुन्छ नि त। हो, त्यही भएर चाहिँ हिजो जसले मलाई कमेन्ट गर्नुभयो, तपाईँको कमेन्ट मैले त्यहाँ रिप्लाई गरेन, त्यही तपाईँकै कमेन्टको आधारमा आज यो भिडियो बनाएको छु है। कमेन्ट रिप्लाई गरेन भनेर नरिसाउनु होला भन्न चाहन्छु। त्यही हो, हिजो तपाईँले अब रोमानियाको बेसिक स्यालेरी चाहिँ 4050 ले भनेको कमेन्ट चाहिँ ठिक हो, तपाईँले भन्नुभएको एकदम ठिक हो, तपाईँले सुन्नुभएको पनि एकदम ठिक हो है। किनकि यहाँ रोमानियाको गभर्मेन्टको रुल्स अनुसार चाहिँ हाम्रो स्यालेरी कति छ भने हामी वर्करहरूको 4050 ले बेसिक स्यालेरी, त्यो गभर्मेन्टको रुल्स अनुसार मात्र है साथीहरू। तर त्यो 4050 लेमा सबै हामीलाई बेसिक स्यालेरी यहाँ दिँदैन, जुनसुकै कम्पनीले पनि दिँदैन साथीहरू। तर कुनै कुनै यो 100मा 1-2 कम्पनीहरूले चाहिँ दिन्छ होला, तर 100मा तपाईँको 89% कम्पनीहरूले चाहिँ हामीलाई 4050 ले बेसिक चाहिँ कहीँ कतै पनि दिँदैन। म लेखेरै दिन्छु, यदि तपाईँहरूले नेपालदेखि मेन पावरबाट अफिसबाट एजेन्टहरूले 4050 ले नै पाउँछ भन्यो भने चाहिँ त्यो नपत्याउनु होला, नसोच्दा नि हुन्छ। अब 4050 ले बेसिक स्यालेरी पायो भने त हामीलाई त दामी हुन्थ्यो होइन, किनकि नेपालदेखि त 7-8 लाख रुपियाँ तिरेर आउनुपर्छ। अब 7-8 लाख तिरेर आएर यहाँ 4050 ले नै बेसिक पायो भने त एकदम राम्रो हुन्थ्यो, तर त्यति हामीले पाउँदैन हो। त्यही भएर चाहिँ साथीहरू हामीलाई पाउने भनेको कसरी स्यालेरी पाउँछ भने यो ठाउँमा होइन, अब नेपालबाट त त्यति भनेर पठायो, तर यहाँ आइसकेपछि जब हामीले काम गरिसकेपछि जुन कम्पनीमा आफू पर्छ त्यो कम्पनीमा काम सुरु गरिसकेपछि हामीलाई स्यालेरी कसरी दिन्छ भन्दाखेरि तपाईँको कुनै कम्पनीबाट 2500, कुनैबाट 2800, कुनै कम्पनीमा 3000, कुनै कम्पनीमा 3500, त्यतिभन्दा स्यालेरी दिँदैन साथीहरू। किनकि हामीलाई त नेपालदेखि यति भनेर पठाएको थियो भनेर सोध्यो भने तपाईँहरूले के भन्छ भने यहाँको कम्पनीहरूले तिमीहरूको टिआरसी कार्डको ट्याक्स पे गर्नुपर्छ अनि तिमीहरूको इन्सुरेन्स पे गर्नुपर्छ भन्ने कुराहरू अनेक कुराहरू गरेर चाहिँ तपाईँ हाम्रो स्यालेरी त्यसरी घटाएर चाहिँ कम दिन्छ हो, त्यो हुन्छ साथीहरू। तर तपाईँहरूलाई अब कुनै कुनैलाई अब भाग्यले साथ दिएको होइन, एकदम लकले साथ दिएको, त्यस्तै अब यही गभर्मेन्ट, यही रोमानियाको गभर्मेन्टको रुल्स फलो गर्ने कम्पनीमा पऱ्यो भने चाहिँ तपाईँहरूको त्यही 4050 ले बेसिक नै पाउला। तर प्रायः जस्तो कम्पनीमा मैले अघि नै भनिहाल्यो 98% कम्पनीहरूले चाहिँ तपाईँ हामीलाई त्यति स्यालेरी चाहिँ दिँदैन है साथीहरू। त्यति चाहिँ ढुक्क हुनु होला, लेखेरै राख्नु होला होइन। यहाँ आइसकेपछि त्यति स्यालेरी चाहिँ हामीलाई पाउँदै पाउँदैन। मैले अघि नै भनिहालेँ, कि त 2500 पाउला, कि 2800 पाउला, कि 3000 पाउला, कि 3500 पाउला, कि 3200 पाउला, त्यति हो स्यालेरी पाउने भनेको। हामी 7 लाख 8 लाख लगानी गरेर आएर होइन 4050ले नै बेसिक स्यालेरी आयो भने चाहिँ कति हुँदो रहेछ हेरौँ है। 4050ले इन्टु अहिले 32को रेट छ है, 32को रेटले कति हुँदो रहेछ भन्दाखेरि 1,29,600 हुने रहेछ है। उल्टो पो देख्दो रहेछ, 1,29,600 हुँदो रहेछ। तर त्यसरी हामीले नेपालमा लगानी गरेर आएको अनुसारमा यति नै स्यालेरी पायो भने पनि हामीलाई ठिक हुने हो क्या। लगभग तपाईँको 1,29,600 भनेको त धेरै नै राम्रो कमाइ हो नि त। तर त्यति पाउँदैन, के गर्नु होइन। यदि हामी 8 लाख रुपियाँ लगानी गरेर आए पनि यति स्यालेरी पायो भने हामीले त लगभग तपाईँको 8-9 महिनामा त ऋण तिर्न सक्ने रहेछ। तर त्यो अब पाउँदैन, के गर्नु होइन। हो त्यही भएर चाहिँ साथीहरू तपाईँहरूलाई ठुलो आशा देखाएर पठाउँला होइन। जति ठुलो आशा देखाएर पठाए पनि यहाँ चाहिँ आइसकेपछि त्यति स्यालेरी पाउँदैन साथीहरू। त्यही हो, तपाईँहरू आउने बेलामा आफ्नो अफिसमा म्यान पावरमा एजेन्ट छ भने एजेन्टसँग राम्रोसँग क्लियर कुरो गरेर आउनु होला। भोलिको दिनमा तपाईँहरूले नेपालदेखि चाहिँ यत्रो ठुलो आशा देखेर आउला, अनि यहाँ आइसकेपछि चाहिँ त्यही 2500 2800 स्यालेरी पायो भने तपाईँको फोकटमा मोड अप मात्रै हुन्छ क्या। कत्रो ठुलो आशा बोकेर आएको हुन्छ होइन। यहाँ आइसकेपछि अब त्यति मात्रै स्यालेरी पाएपछि त अलि नराम्रो फिल हुन्छ नि त। हो त्यही भएर चाहिँ म मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई ठुलो आशा चाहिँ देखाउँदिनँ तपाईँहरूलाई होइन। तपाईँहरू यहाँ आइसकेपछि कि तपाईँहरूलाई 2500 पाउला, कि 2800 पाउला, कि 3000, कि 3200, कि 3500, त्यतिमै स्यालेरी हुन्छ तपाईँहरूको। एकदम थर्ड क्लासको कम्पनी पऱ्यो भने 2500 स्यालेरी पाउला, ठिक्कको पायो भने 2800, अलि त्योभन्दा अलि राम्रो कम्पनी पऱ्यो भने 3000, त्योभन्दा अलि राम्रो पऱ्यो भने 3200, त्योभन्दा अलि राम्रो पऱ्यो भने चाहिँ 3500 स्यालेरी। 3500 स्यालेरी पाउनु भनेको पनि धेरै राम्रो है साथीहरू। फेरि 3500 भनेको अहिलेको रेटमा होइन, अहिले पैसाको रेट पनि राम्रै छ, 32 रुपियाँ छ यहाँको एक लेको 32 रुपियाँ हुन्छ होइन नेपालको। 3500 स्यालेरी पायो भने तपाईँहरूले 1 लाख चान्चुन चाहिँ मजाले कमाउन सक्नुहुन्छ। तर यहाँको हाम्रो कमाइ भनेको चाहिँ एकदम जोगिन्छ कि फेरि, किनकि यहाँ कम्पनीले दिन्छ खाना बस्न सबै कम्पनीले दिन्छ होइन। हाम्रो स्यालेरी भनेको चाहिँ चोखै बजाउने हो। यदि आफूले बजाउन सक्यो भने बजाउने हो, अब बजाउन सकेन भने के गर्ने फेरि होइन। कुनै त फेरि चुरोट खाने, कुनै रक्सी खाने, कुनै के के खाने, के जाति खाने हुन्छ नि त। अब के के खायो भने त अब त्यसकै लागि खर्च छुटाउनु पर्यो। यदि तपाईँहरू जाँड रक्सी चुरोट केही पनि खानुहुन्न भने चाहिँ आफ्नो स्यालेरी चाहिँ तपाईँहरूले चोखै बजाउन सक्नुहुन्छ। त्यही छ साथीहरू, आजको भिडियो पनि तपाईँहरूले मेरो हिजोको भिडियोमा चाहिँ ताजा ताजा कमेन्ट गरेको भएर चाहिँ मैले टक्क लगाएर यो भिडियो बनाएँ। मैले बारम्बार भन्नुको कारण पनि त्यही छ साथीहरू, तपाईँहरूले कमेन्ट चाहिँ गर्नुहोला, ढिलो चाँडो तपाईँहरूको कमेन्टको आधारमा भिडियो आउँछ नै आउँछ। अनि तत्कालै बनाउनु पर्ने भिडियो छ भने चाहिँ म तत्कालै बनाइहाल्छु होइन। त्यही भएर चाहिँ तपाईँहरूले कमेन्ट गर्नु भन्नुको कारण चाहिँ त्यही छ साथीहरू। त्यही हो, आजको लागि पनि यति भन्दै छुटिन चाहन्छु। मेरो भिडियो पब्लिस हुने समय चाहिँ साथीहरू नेपालको 5 बजे र 6 बजेको बिचमा हो होइन। 5 बजेपछि 6 बजेभन्दा अगाडि हुन्छ। त्यति बेला चाहिँ तपाईँहरूले 5-10 मिनट समय दिएर चाहिँ भिडियो हेरिदिनु होला। हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा पनि सब्सक्राइब गरेर जोडिनु होला। अनि धेरैजना साथीहरूले वाट्सएप नम्बर दिनु, तपाईँसँग कसरी कुरा गर्ने, कसरी कन्ट्याक्ट गर्ने भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो है। त्यही भएर तपाईँहरू मसँग जोडिन चाहनुहुन्छ भने चाहिँ मेरो फेसबुकमा जोडिनु होला। डिस्क्रिप्सनमा लिङ्क पनि छ, फेसबुकको लिङ्क होइन। दुईवटा फेसबुक छ मसँग, एउटा WL लामा भ्लग छ, एउटा WL लामा मात्रै छ। फेसबुकमा सर्च गरे पनि भेटिन्छ, कि त तपाईँहरू मेरो च्यानलको डिस्क्रिप्सनमा लिङ्क छ, फेसबुक लिङ्क, त्यहाँ गएर पनि जोडिन सक्नुहुन्छ। फलो गर्नुहोला, एड पनि गर्नुहोला भन्न चाहन्छु। त्यही छ साथीहरू। अनि तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। अनि म्यासेज गरिसकेपछि तपाईँहरूले भन्ने बित्तिकै म्यासेज रिप्लाई आएन भने फेरि नरिसाउनु होला, किनकि म पनि ड्युटी गर्नुपर्छ साथीहरू, काम गर्नुपर्छ। म पनि तपाईँहरू जस्तो तपाईँहरू, म पनि त्यस्तै हो साथीहरू, किनकि म पनि यहाँ ड्युटी गर्नुपर्छ। म पनि यसरी भिडियो मात्रै बनाएर बोलेर मात्रै बस्न त पाइँदैन।
मैले यसरी भिडियो बनाएर तपाईँहरूलाई यस्तो यस्तो कुराहरू सेयर गर्नुको कारण चाहिँ के हो भने मसँग अलिकति भएको आधी घन्टा एक घन्टा भएको टाइमलाई पनि मैले सदुपयोग गरेर चाहिँ यस्तो यस्तो भिडियो बनाएर तपाईँहरूमा सेयर गरिरहेको हुन्छु। तपाईँहरूले पनि केही न केही कुरा थाहा होस् भनेर। मसँग पनि टाइम त्यति हुँदैन साथीहरू, म्यासेज रिप्लाई आएन भने चाहिँ नरिसाउनु होला है त। ल साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। मैले भनिराख्नु त पर्दैन होला, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई फ्लोमा हेरेर साथ दिनु होला अनि सकेसम्म सक्दो सेयर गरिदिनु होला, एक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कमेन्ट सेक्सनमा हाइप भन्ने अप्सन आउँछ होला, हाइपमा पनि क्लिक गरिदिनु होला भन्न चाहन्छु। आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। अझै मैले भन्न छुटेको, बोल्न छुटेको कुराहरू छ भने टक्क लाएर कमेन्ट गर्नु होला है त। Bye bye.